अनि त्यसपछि हामी डाइरेक्ट भ्लगमा भेट्छौँ है त। Have a sweet dream. आजको भ्लगको कन्टेन्ट चाहिँ के छ भन्दै गर्दा हामी माछा मार्न जाँदैछौँ है। अहिलेको समयमा बहुत धेरै गडेउला खोज्दैछौँ है। गडेउला खाएको माछा पनि फेरि हामीले खाइन्छ भनिसकेपछि हामीले गडेउलै खाँदैछौँ है। पानी प्लस गडेउला प्लस माछा प्लस होइन, अनि फेरि घरमा गएर फेरि फ्राई प्लस प्याज काटेको सक्छौँ। तर आजको माछाले सफलता भएन भने नेक्स्ट टाइम म माछा मार्नै आउँदिनँ है। झोलामा मेरो गनहरू पनि छ, बन्दुकहरू छ है।
ल, हाम्रो गन्तव्यलाई चाहिँ आज समाप्त।
कसले यहाँ चापी झरा लिएर जानुभएको थियो, सो सबैजना आउन सक्नुहुन्छ, यो चापी खोजेर लान सक्नुहुन्छ है। हेलमेट फेरि टाउकोमा के हो भन्दै गर्दाखेरि यो चाहिँ पानीले नभिजोस् भनेर हाम्रो घरमा छाता छैन है। बिहानै हत्याकाण्ड पनि देख्न सक्नुहुन्छ। सो प्लटै प्लट भइसकेको छ है। चाहिँ यहाँ छु। अनि यो मेरो हेलमेट हो, यो मेरो गडेउला हो। आज लेक साइडमा रेनकोट लाउँदै हिँडेँ म गडेउला बोक्दै। फोन समात्ने हो कि आफू नै सम्हालिने हो आएछ। फर्स्ट अफ अल अब हामी गएर खाना खान्छौँ है। है चप्पल कहाँ पुगिसक्यो मेरो। माछाले सुन्छ, चर्को पनि बोल्नुहुन्न। अब चाहिँ हामी माछा मार्नेवाला छौँ है। अलिअलि नर्भस पनि छु म, तपाईँहरूलाई मात्रै भनेको, तपाईँहरूले कसैलाई भन्नु भएन फेरि, सुटुको तपाईँहरूलाई मात्रै भनेको।
I am is the fishing is the vlogging man.
सुरु यसलाई हान्छु एकचोटि,
खै हान त एकचोटि।
यति यति हेर्छु म, दुःख दिन्छु। सो यो सुरुवात हाम्रो माछाको सुरुवात भइराखेको छ। दिदी तेल तताउनु त। हेलो गाइज एन्ड नमस्ते सबैजनालाई एकै मुष्ट नमस्कार। मर्निङ भ्लगमा तपाईँहरू माझ उपस्थित भएको छु। म vlog long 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 धेरै लङ टाइम पछि फेरि पनि तपाईँहरू सामु जोडिन जाँदैछु 2 वर्षपछि। सो लाग्छ आजबाट म फेरि पनि कन्टिन्यू भ्लग अपलोड गर्छु होला। अनि आजको भ्लगको कन्टेन्ट चाहिँ के छ भन्दै गर्दा हामी माछा मार्न जाँदैछौँ है। माछा मार्नुभन्दा अगाडि चाहिँ बल्छीमा हाल्ने गडेउला चाहिन्छ। गडेउला चाहिँ हाम्रो भेनाले खोज्दै हुनुहुन्छ। सो ठिक छ, भेनाको लागि एकचोटि सबैजनाले ताली।
हेर त चाउमिन जस्तै
सो हामी यहाँ अहिलेको समयमा बहुत धेरै गडेउला खोज्दैछौँ है। मेरो साउन्डहरू तपाईँहरूले सुन्नुहुन्न होला, किनकि मैले माइकै जोडेको छैन, किनकि मसँग माइक नै छैन, माइक किन्ने पैसै छैन है। तर त्यसो हुन्न,
त्यस्तो त हुन्न भयो, छोडिदियो। ए माइक जोड्न पर्ला अरे, माइक जोड्ने पैसा छैन होला अहिलेको अवस्था के भनेको त्यो।
यो माछा मारेर बेचेर अनि मैले माइक किन्नेवाला छु है। यो गडेउला एक झोलै चाहिन्छ भएन,
लानुपर्छ नि भरे उहाँ गएर गडेउलाको कमी कमजोरी कहाँ
भरैसम्म बस्ने निर्णय हो राम्रो। म तपाईँहरूलाई जुम गरेर पनि देखाउन सक्छु तपाईँहरूलाई पोखराको गडेउला है। ओ नाइस गडेउला टन्नै छ त भएन यार। गडेउला खाएको माछा पनि फेरि हामीले खाइन्छ भनिसकेपछि हामीले गडेउलै खाँदैछौँ है।
गन्तव्य हाम्रो त्यो छ।
अनि मलाई पुरा विश्वास छ आजको भ्लग चाहिँ हामी बबालै गराउनेवाला छौँ। बवालभित्रको पनि बवाल भ्लग हुन्छ। सो सबैजनाले हेर्नु होला। पानी प्लस गडेउला प्लस माछा प्लस होइन, अनि फेरि घरमा गएर फेरि फ्राई प्लस प्याज काटेको, बाबा एनिथिङ एभ्रिथिङ सबै काटेको, मान्छे नकाटेको होइन। म बोल्दै गर्दाखेरि भेनालाई फेरि भ्लग राम्रो हुन्न जस्तो महसुस गर्नुभएको छ होला, तर बवाल हुनेवाला छ है त। अनि मसँग टाइम चाहिँ एकदम धेरै पन्चुअल भएको कारणले गर्दाखेरि मैले त्यसरी भिडियोहरू पनि अपलोड गर्नु पाएको छैन। म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि बिजी नभएको खाले बिजी मान्छे परिरहेको छु अहिले है। टन्नै लानेहरू गडेउला होइन, गडेउला पुरुक पुरुक पनि उफ्रिरहेको छ। अनि फेरि हामी फेरि सानो सानो गडेउलाहरू युज गर्दैनौँ, किनकि हामी सबै कुराहरू ठुलै मन पराइरहेको हुन्छौँ है। तर हामीलाई भाग्यले पनि साथ दियो कि भएन होइन, गडेउला झ्यामझ्याम पाइयो नि त।
आएको जक्सनमा आएको त हामी।
सो हामी वहाँबाट गडेउला खोज्दै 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 आएको थियौँ, यत्रो टाढा पनि आइसक्यो है। सो तपाईँहरूले यो टाढा देखेर पनि हामीलाई एकदम धेरै माया गर्नु जरुरी छ। आजको हाम्रो सफलता भयो भने हामी बारम्बार यो भ्लगहरू पनि लिएर आउन सक्छौँ, तर आजको माछाले सफलता भएन भने नेक्स्ट टाइम म माछा मार्नै आउँदिनँ है। अनि एकदम धेरै पानी परेको कारणले गर्दाखेरि आज चाहिँ मैले चस्मा पनि लाउनु पर्छ जस्तो मानिनँ। अनि झोलामा मेरो गनहरू पनि छ, बन्दुकहरू छ है।
त्यस्तो गन
हँ?
गन बन्नु
अनि भेनालाई लाग्यो होला सुन्दर बाबु जे पनि बोलिदिएको छन् भनेर। फेरि यो भ्लगको राजा मै नै हो, ओनर मै नै हो। यसलाई काट्नु पनि पर्छ, भ्लग एडिट पनि गर्नुपर्छ, के के काट्ने हो, कुन कुरा हाल्ने हो, एनिथिङ एभ्रिथिङ।
खै कति भयो हेर्नु हिमालय हेर। ल हाम्रो गन्तव्यलाई चाहिँ आज समाप्त।
समाप्त। यी चाबी पनि खसिसक्यो, अब चाबी पनि भेटाएको छौँ हामीले है। यो कसको बाइक हो, कसले यहाँ चाबी झरेर लिएर जानुभएको थियो, सो सबैजना आउन सक्नुहुन्छ, यो चाबी खोजेर लान सक्नुहुन्छ है। यो चस्मा त ब्यागभित्र हाल्नु पऱ्यो कि भएन?
अहिले जोजो लेप्वा
अनि तपाईँहरूले सोच्नुभयो होला फेरि मान्छे हिँडिरहेको छ हेलमेट फेरि टाउकोमा के हो भन्दै गर्दाखेरि यो चाहिँ पानीले नभिजोस् भनेर हाम्रो घरमा छाता छैन है, अनि त्यसको लागि चाहिँ लगाएर हिँड्दैछौँ हामी। अनि पोखरा भन्ने ठाउँ फेरि खतरनाक हो कि तपाईँले बिहान बिहानै हत्याकाण्ड पनि देख्न सक्नुहुन्छ। सो यहाँ यस्तो ब्लडै ब्लड भइसकेको छ है। मलाई लाग्थ्यो मेरो फेसहरू रिभिल गर्दिनँ म अहिले, अलि पछि लङ लास्टिङ पछि गर्छु भनेर म सोच्दै थिएँ, तर समय एकदम धेरै कम भएको कारणले गर्दाखेरि यो भिडियो अपलोड गर्नमा म पुगेँ। मलाई पुरा विश्वास छ साउन्ड चाहिँ राम्रोसँग सुनिएको छैन भनेर, तर मिलाएर सुन्नु होला। अब हामी गडेउला सडेउला नि प्याक गरिसक्यौँ।
चस्मा हाल्ला त
सो अब चाहिँ बाइक चलाउनु पर्ने हुन्छ है। राइडर फेरि म हो, म जस्तो राइडर कोही पनि छैन। धेरै बोल्यो भने हाम्रो ढिला हुन्छ, ढिला भयो भने माछा कम आउँछ, माछा कमाउनु भनेको हामीले खान नपाउनु हो है।
लागिस्तान।
अनि त्यसपछि हामी डाइरेक्ट भ्लगमा भेट्छौँ है त। Have a sweet dream.
अब हामी बाइक स्टार्ट गरिदिइरहेछौँ होइन। अब हामी टक्क लाएर अब पामे, हाम्रो मेन टार्गेट भनेको पामे छ है। अब हामी यहाँ अहिले चाहिँ हाम्रो माछाको चारो खोज्न आइरहेको छौँ। अब माछाको चारो पनि हामीलाई पुग्यो, अब बाइक पनि स्टार्ट भयो। अब हामी चाहिँ लाग्दैछौँ हाम्रो गन्तव्य। आज फिसिङको गन्तव्य छ हाम्रो।
बाटो लास्टै गाह्रो छ, त्यही कारणले गर्दाखेरि भ्लग बनाउनु मिल्दैन भन्नु न।
बाटो अलि नराम्रो छ, त्यसको लागि भ्लग बनाउन पनि मिल्दैन। अब यो भ्लग हाम्रो डाइरेक्ट गन्तव्यमा पुगेर सफलता हुनेछ। ल अहिलेलाई नमस्ते, जोजो लेप्पा।
अघि नै हामी हिँडेको थियौँ, त्यो टाइम कतिखेर थियो त्यति थाहा भएन, तर करिब करिब पनि 1 घन्टा क्रस भइसक्यो। हामी अहिले आइसक्यो, बाइक चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ है। अब सबैजना सुन्नु भएको छैन होला, मिलाएर सुन्नु है त। अब हामी यहाँ एउटा हिँड्दै जान्छौँ, फेरि अगाडि अगाडि भेना हुनुहुन्छ, अनि म चाहिँ यहाँ छु। अनि यो मेरो हेलमेट हो, यो मेरो गडेउला हो है। पुरै बाटो जङ्गलै जङ्गल, यहाँबाट चाहिँ बाइक जाँदैन। यो माछा मार्ने ठाउँ चाहिँ कहाँ हो भन्दा गर्दाखेरि यो पामे भन्ने ठाउँमा छौँ हामी। पोखराको लेक साइड हुँदै हुँदै आउनुपर्ने हुन्छ है। आज लेक साइडमा रेनकोट लाउँदै हिँडेँ म, गडेउला बोक्दै, लेक साइडमा गडेउला बोक्दै, अनि अब यस्तरी यस्तरी हिँड्नुपर्ने हुन्छ। अनि मलाई लाग्छ यहाँबाट बाटो छैन होला, तर भेना हिँड्नु भएको छ। एकदम डर लाग्छ मलाई यस्तो बाटोहरू। भेना के हो कुरा, फोन समात्ने हो कि आफू नै सम्हालिने हो? यस्तो छ है बाटोहरू। म यसरी लडेँ है भनेर कन्टेन्ट बन्छ जस्तो छ। सो मलाई एकदम धेरै भोक लागेको छ। फर्स्ट अफ अल अब हामी गएर खाना खान्छौँ है। है चप्पल कहाँ पुगिसक्यो मेरो, यसरी यस्तो तरिकाले। ल हाम्रो गन्तव्य यहीँ हो। पर्दैन र धमिलोमा। हामी हाम्रो गन्तव्यमा उपस्थित भइसकेका छौँ।
पहिला पहिला अरू अरू पनि माछा मार्न आउनु हुँदैछ भन्ने पुरा विश्वास भइसक्यो मलाई। होइन के छ, how feel is it? Good good. ल ठिक छ, अब हामी ह्याप्स हान्नुपर्ने हुन्छ। अब माछाको के के तरिकाहरू मिलाइन्छ, अब भेना तयारीमा हुनुहुन्छ होइन। हामी पुरै अब माछा मार्नेवाला छौँ। ए माछाले सुन्छ होइन, माछाले सुन्छ, चर्को पनि बोल्नुहुन्न। अब चाहिँ हामी माछा मार्नेवाला छौँ है, सबैजनाले सुन्नु। अब म हेलमेट सेलमेट खोल्नु पऱ्यो, एउटा आउनु पऱ्यो सिस्टममा। सो अब हामी यो खोलिन्छ होइन, अब भित्रको युनिफर्ममा आइन्छ। बोल्नुहुन्न फेरि, ठुल्ठुलो बोल्नुहुन्न, माछा भएको छ। हाम्रो खानाहरू यस्तो यस्तो छ होइन। ओए सामग्रीहरू फटाफट झर्दैछ हामीसँग।
माछा छ कि छैन ट्राई हानिहाल्नु पऱ्यो कि। म यसलाई लोड गरिहाल्नु पऱ्यो।
सुरुमै पर्नुपर्छ है भेना,
हेर न अब यहाँ यस्तो पानी धमिलो यार, माछै लाउनु जस्तो हो।
त्यत्रो ठुलो हालिदिने हो एकचोटि। अँ ल है भेनाले फाँडी हान्दै हुन्छ। ए कति टाढा हो
होइन।
यस्तोमा त भेना हामीले गडौला फाल्नुभन्दा पनि अटोमेटिकली यहीँभित्र गडौला छ होला। बहुत कुरेर बसिरहेको छौँ हामी।
यसमा त हानिरहेको छ झड्का।
हावाले होला,
हावाले होइन कि, हेर न, हावाले हान्नु र हेरिरह न अहिले कस्तो हुन्छ, बुरुक बुरुक हुन्छ।
यता पनि हाने। फेरि आत्तिएर माछा पर्ने बित्तिकै आत्तिएर फोनै फेरि झ्याममा हानिदिरहेको खोलामा। हाल्नु नि त खाना बनाउनु नि त मलाई।
बनाएकै छ कि झोलाबाट फ्याफाइ निकाल। सुन्दर बाबुले खाना खान लागिरहेको छन् होइन। हर्केस सर्केस खोले। अब बिहान, अब एक बिहानै उठाएर लिएर आएको। अब उसलाई एकदम पेट खाली भयो अरे।
माछा पऱ्यो भने एकै ठाउँमा ल्याउनु भएको त भात त, चम्चा त ल्याउनु भएको।
हातले हो।
के गर्नुहुन्छ कि तपाईँ नि? यसमा हाल्ने भनेको एउटा थाल लिएर आउने, फेरि के के गर्नुहुन्छ तपाईँ नि? हेर्नु नि फेरि उता पानी परिसक्यो, पानी पर्नुभन्दा अगाडि नै दबाई हुनु त्यसले पुग्छ हजुरलाई।
कान्छ कान्छ भ्यान सब फ्रेन्ड छ।
तरकारी आएको पकाउनु भएको रहेछ दिदीले आज।
हो।
हामी रातो बनाएर चम्चा त ल्याउनु पर्छ नि एउटा। मैले भात नखाएको नि कति दिन भयो पनि भन्दिनँ।
भात नखाएको त थुप्रै भयो। सुन्दर बाबुले भातै खाएन। मिठो छ के अरे होइन खाना?
एकदम मिठो छ।
यतातिर त लाग्दैन कि अझल त। सिसा ल्याएको होइन हामीले? कहाँ राखियो त नि त्यो सिसा? ए
नुन कम भएको अवस्था, मलाई फेरि वाइल्ड भोक लागिरहेको अवस्था आज। ल सासा बाइक चलाउँदा नि थर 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 क्यामेरा भने कि खानासाना पनि चट्ट पारामा खाइयो। यदि माछा मरेन भने पनि भएन, अन्त पसलमा गएर माछा किन्ने अनि यति मारेर देखाउने है भिडियोमा।
पर्दैन कहाँ। हेर न यहाँ तारलाई भर्खरै हानेको तार हेर न।
हामी माछाको जक्सन खोजेर हिँड्दैछौँ है। अनि जक्सन खोज्दा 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 भेटाएको छैनौँ। भेना पनि हिँडिराख्नु भएको छ। ठाउँ चाहिँ दामी। अलिअलि नर्भस पनि छु म, त्यही कारणले के बोल्ने शब्द, कस्तो बोल्ने शब्द केही नै भेटाइरहेको छैन। नर्भस हुनुको रिजन फेरि गर्लफ्रेन्डसँग ब्रेकअप भयो यताउति केही पनि होइन। अघिदेखि एउटा माछा परिरहेको छैन भने त्यो भएर अलिकति नर्भस भइदिएको मात्रै। अब फेरि पनि माछा पर्छ भन्ने पूर्ण विश्वास छ। अनि यदि यो अहिले हामी जुन ठाउँमा माछा मार्न आएको छौँ यदि त्यो माछा परेन भने पनि अहिले माछा पसलमा माछा किनेर देखाउनु छौँ तपाईँहरूलाई। तपाईँहरूलाई मात्रै भनेको, तपाईँहरूले कसैलाई भन्नु भएन फेरि, सुटुक्क तपाईँहरूलाई मात्रै भनेको। त्यो माछा चाहिँ खोलामै मारेको, यहीँ बल्छीमै पारेको भनेर भनिदिनु पर्ने हुन्छ तपाईँहरूलाई है। हामी पनि प्र्याङ्क गरिदिउँ न, सबैले प्र्याङ्क प्र्याङ्क गरिरहेको छ, तपाईँ हामी मिलेर नि उल्टै प्र्याङ्क प्र्याङ्क गरिदिनु पर्ने हुन्छ क्या है। अनि भेनाले फेरि पारीबाट मुस्कान दिँदै हुनुहुन्छ मलाई, के बुझेर मुस्कान दिनुभयो त्यो थाहा भएन। फेरि एकचोटि परेपछि त फेरि परेको पऱ्यो परेको पऱ्यो नि त होइन। किन हामीले माछा त जसरी मार्नुपर्छ है, भ्लगमा बिजेत हुन्छ फेरि। अनि सबैजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला, थाहा नभए पनि थाहा गर्नु होला। म चाहिँ 2 वर्षपछि बल्ल मेरो युट्युब च्यानलमा चाहिँ भिडियो अपलोड गर्दैछु। सबैजनाले मलाई फेरि पनि चिन्नुहुन्छ होला, तर पहिलाको भन्दा म ह्यान्डसम भएको छ, अल्मल्लिनु होला, धेरपिर होला है, तर म मै नै हो। अलिकति लुक्समा चेन्ज भयो होला, पहिल्यैदेखि राम्रो त थिएँ मैले, म तपाईँहरूलाई थाहा थियो सबैलाई, अहिले त झनै राम्रो भएर हो नि त। यो भिडियोमा राम्रो भ्युज गयो भने म फेरि पनि कन्टिन्यू भ्लगहरू अपलोड गर्नेवाला छु। अनि I hope यो जुन भिडियो म अहिले अपलोड गर्दैछु यो भिडियो चाहिँ पहिलाको भन्दा बहुत धेरै क्वालिटी लेभलको भिडियो छ। कन्टेन्ट क्रिएट त्यस्तो राम्रोसँग नभए होला, तर क्वालिटीमा हेर्नुहुन्छ भने कमी चाहिँ म राख्नेवाला छैन। लास्ट थके लाग्यो कि भोक लाग्यो कि के, भोक त होइन होला, भरे पनि खाना नि खाइसक्यो है। बारम्बार खाना खानु पनि राम्रो होइन, स्वास्थ्यको लागि नराम्रो। सालै भएन भएर आज चाहिँ फेरि हामी त्यस्तै चाहिँ भएर ठिक छ। मेरो दबाई खाने पनि टाइम भयो, डक्टरले दबाई खा भन्छ मलाई। पऱ्यो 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 माछा पऱ्यो एउटा, ठुल्ठुलै रहेछ छैन है, गइसमा आशाले।
होइन बिच त
सुरु क्यामेरामा पानी नै पसिरहेको छ्यापेर बस। खै यसलाई हान्छ एकचोटि।
खै हान त एकचोटि।
यति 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 हेर्छु म दुःख दिन्छु यत्रो के लगाइरह झिक्नु न।
मलाई आउन्न कि तिमीलाई आउन्न?
के?
झिक्न।
आउँछ त नि। त जानु हो उभ्याउनु होला
तर पहिला यसलाई उस गर्ने खोज्नु पऱ्यो कि।
राख्ने कुरा।
ऊ पख त, ऊ त्यो झुल बनाउँछु म जसो मात्र त्यत्तिकै।
सुन्दर बाहुले र पुष्कर राम्रो माछा परेछ नि है धेरै। यो माछाको नाम के हो भेना? राम्रो कि रहेछ यार माछा यार, पालम जस्तो यार। सो यो सुरुवात हाम्रो माछाको सुरुवात भइराखेको छ। भेनाको गन्तव्य ओए। भेनाले फेरि खाने दबाई नखाएर रहेछ। एक कुटुक दबाईमा एक भनिसकेपछि म अब पसलतिर जानु जरुरी छ। लाइटरले जलाइदिनु।
यता आउनु, यता आउनु।
तर कति राम्रो माछा कि यार, यसलाई त पालौँ जस्तो लाग्छ। ओए उफ्रियो भेना यता। ए उफ्र्यौ न। यसको आँखा यस्तो यस्तो गर्नु न भएन, तपाईँले यस्तो यस्तो गऱ्यो भने म खुसी भइहाल्छु नि अलरेडी। यो यहाँ राख्यो भने हेर्ने कस्तो उफ्रिन्छ। मरेछ अहिले त। ए ए ए ए देख्नु दिदीलाई तेल तताउनु भनौँ न त।
यसले पारा झिकिरहेको छ कि।
चिप्लो हुन्छ।
अब प्लस
यहाँभित्र हाल्ने हो। यहीँभित्र राख्ने हो। प्लास्टिक नै ल बनाउँ। ए परै परै छ त यार, परै परै छ।
परै परै छ भने दिनभरिको निभेको उठ्ने भयो।
अँ होइन
भने पहिलोचोटि आएको
यहाँ मारिरहेको हुन्छ नि त है।
मान्छे त आइरहन्छन् मार्न। तिमीहरू यहीँ मात्रै बस्यो, यहाँ र ऊ भएछ अलि माथि छ गएको भए हुन्थ्यो र।
यो तलतिर
यसरी
तलतिर पनि छ है ठाउँ।
भने यसरी नै अब वारिपारिबाट हान्ने हो होइन।
झोलमा पनि पर्ला र यहाँ।
यस्तो गर्ने झुलमा यहाँ उसमा डुब्ने जाने पारेर पारेर अनि दुइटाले खेलाउँदै माथि र तल आउने हो। अथवा यसरी माथि गयो भने हुन्छ। यसरी फेरि दिनभरि बसेर अलिअलि यहाँ 1-1.5 किलो भयो भने पनि अब भयो न त। रित्तै कहिले त रित्तै पनि हुन्छ।
सो हामी माछा मारेर फर्किसकेको छौँ। माछा चाहिँ अलि धेरै मारेको छौँ कि हामी, अनि बाइकले पनि त्यति धेरै धान्न सकिरहेको छैन। सो अगाडि हेर्न सक्नुहुन्छ। फेरि सिधै माछा घर लिएर गइसकेपछि रियाक्सन कस्तो हुन्छ भन्ने विषयवस्तु हो। आधी कस्तो बनाउने आधी कस्तो बनाउने भएन होइन। एउटै त नबनाउने होला नि आइटमहरू, सबै एउटै आइटम बनाउने हुन्छ।
एउटै हो,
एउटै खाइदिउँ न त आज, हुन्न? ल आज एउटा मात्रै खान्छौँ हामीले है। अब हामी घर पनि आइपुगिसकेको छौँ है। अनि जाँदाखेरि पानी परेको थियो, अहिले फेरि डेन्जर घाम लागेको कि यतातिर। दिदी दिदी तेल तताउनु त, तेल तताउन माछा पकाउने।
माछा छैन। खै
छ क्या
स्कुल किन भएन?
गएर आएको।
छुट्टी भइसक्यो? कति भइसक्यो?
5 बज्न लागिसक्यो।